हेलो साथीहरू, तपाईँहरूलाई चाहिँ म डेनमार्कको वर्किङ भिसाको बारेमा चाहिँ बताउन गइरहेको छु। डेनमार्कको वर्किङ भिसा भने चाहिँ एकदमै हाइली प्रोफेसनल, स्किलफुल, क्वालिफाइड र स्पेसलाइज मान्छेहरूको लागि मात्रै हो। यदि तपाईँहरू चाहिँ यो क्याटेगोरीमा पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले डेनमार्कको वर्किङ भिसामा ट्राई गर्न सक्नुहुन्छ। बट then आजसम्म मैले चाहिँ एकजना पनि नेपाली भेटेको छैन जो चाहिँ डेनमार्कमा वर्किङ भिसामा आएको हुनुहुन्छ। बट then तपाईँहरू चाहिँ नेपालबाट चाहिँ इन्टर्नसिप भिसामा आउन सक्नुहुन्छ, जुन चाहिँ काइन्ड अफ वर्किङ भिसा जस्तै हो। यदि यो भिसामा तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ नेपालमा चाहिँ तपाईँहरूले चाहिँ हर्टिकल्चर सम्बन्धी पढेको हुनुपर्छ, एनिमल साइन्स सम्बन्धी पढेको हुनुपर्छ, भेटनरी सम्बन्धी पढेको हुनुपर्छ र तपाईँहरूले चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ पढेको हुनुपर्छ र तपाईँहरूले चाहिँ कलेजको थ्रुबाट चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर इन्टर्नसिप भिसाको थ्रुबाट चाहिँ आएर काम गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ जुन ठाउँमा इन्टर्नसिप भिसाको थ्रुबाट आएर चाहिँ काम गर्नुहुन्छ र तपाईँहरूको त्यो ठाउँमा चाहिँ राम्रो पर्फर्मेन्स भयो र तपाईँहरूलाई चाहिँ इम्प्लोयरले चाहिँ तपाईँहरूलाई मन परायो भने चाहिँ त्यो इम्प्लोयरले चाहिँ तपाईँहरूलाई वर्किङ भिसा दिन सक्छ। र अर्को वे चाहिँ के छ भने यदि तपाईँहरू चाहिँ राम्रो सुसी सेफ, त्यस्तै गरेर तपाईँहरू चाहिँ पिजेलो सेफ हुनुहुन्छ भने चाहिँ डेनमार्कमा चाहिँ यी सम्बन्धी चाहिँ भ्याकेन्सिसहरू अनाउन्समेन्ट भइरहेको हुन्छ। तपाईँहरूले चाहिँ गुगलमा गएर "Pizzaiolo chef vacancies in Denmark", "sushi chef vacancies in Denmark" गएर चाहिँ तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ डेनमार्कको पिजेलो सेफ भ्याकेन्सिस र सुसी सेफ भ्याकेन्सिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो राम्रो सिभी बनाएर चाहिँ तपाईँहरूले फरवर्ड गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँहरूले चाहिँ यदि इम्प्लोयरले मन परायो भने, जसले भ्याकेन्सिस अनाउन्समेन्ट गरेको हुन्छ उनीहरूले मन परायो भने चाहिँ तपाईँहरूले डेनमार्कमा आएर चाहिँ काम गर्न सक्नुहुन्छ as a working visa। So डेनमार्कमा आएर चाहिँ एज अ वर्किङ भिसामा आएर चाहिँ काम गर्ने वेसहरू भनेको चाहिँ यही नै हो र यो चाहिँ एकदमै 100% truth oriented information हो। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन्सहरू चाहिँ दिँदै मेरो यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। Thank you so much।